म सम्मानका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले उठाइरहेको मुद्दा जायज हो कि होइन यो सरकारलाई नसोध्नुहोस्, मान्य शिशिर खनालजीलाई सोध्नुहोस्, यो ठिक थियो कि गलत, उहाँले जवाफ दिनुहुन्छ। उहाँले सही गरेको प्रतिवेदन हो। त्यसकारणले यहाँ सरकारप्रति अमला उठाइरहनु पर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले सभामुख महोदय, यस बीचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रतिबद्धता छ, हामी छिटोभन्दा छिटो कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउँ, सुशासनलाई अगाडि बढाउँ, लगानीलाई प्रवर्धन गरौँ, हाम्रा समस्याहरू हल गरौँ। आज सरकारले ल्याएका 29वटा जति कानुनहरूको संशोधन गर्ने अध्यादेश यसैमा केन्द्रित छ। वर्षौँ वर्षदेखि अव्यवस्थित बसोबास र भूमिहीनहरूको समस्या छ। यो अध्यादेशले अव्यवस्थित बसोबास र भूमिहीनहरूको हल गर्नको निम्ति अध्यादेश आएको छ। म स्पष्ट गर्न चाहन्छु नेकपा एमालेको तर्फबाट, यो सरकारले कुनै टुणी खेलमा बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, जङ्गल फाँडेर बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, तर अव्यवस्थित र भूमिहीनहरूको सन्दर्भमा, सुकुम्बासीहरूको सन्दर्भमा के हामी जहिले पनि गीत गाइराख्ने, यो समस्या हल नगर्ने, अनि जो सरकार आउँछ त्यसका 200-400 मानिसहरूलाई जागिर खुवाउनको निम्ति भूमि आयोग बनाउने, अर्को सरकार आउँछ विघटन गर्ने, अनि यस्तै काम गरिराख्ने त यसलाई त कुनै न कुनै बेला ब्रेक थ्रु गर्नु पर्यो, हल गर्नु पर्यो। त्यसकारण यो सरकारले जुन कमिटमेन्टका साथ भूमिहीन र सुकुम्बासीहरूको, अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्नको निम्ति अध्यादेश ल्याएको छ, यसले कुनै सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने छैन। यदि त्यस्तो गर्यो भने निगरानी गर्ने संसद छँदैछ। त्यसमा पनि भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको सन्दर्भमा आवाज उठाउँदै आएको नेकपा माओवादीले नै यो प्रक्रियाको विरोध गर्नु बडा अचम्म लाग्ने कुरा हो। अरूले विरोध गरे त स्वाभाविक थियो, भूमिहीन र सुकुम्बासीको समस्या हल गर्छु भन्ने सरकारलाई साथ देला भनेको माओवादीले अध्यादेशको विरोध गर्ने कुरा त्यति युक्तिसङ्गत होइन।